बडो हर्क साम्पाङको बुद्धि रहेछ, त्यस्तो मान्छेलाई भोट देऊ।
हजुर।
हामी त अब कति दिन बाँच्छौँ, यस्तो मान्छेलाई देखाइ छ र यस्तो खैरी निनीमा यत्रो पानी खुवायो।
हजुर।
यो म 84 मान्छेले यो के अरे यो हर्क साम्पाङलाई आशिक यो एकदम राम्रो उच्च जाओस् है भन्दैछु।
अझै माथि पुगोस्।
अझै माथि पुगोस्, अझै माथि पुगोस्। उसको काम छैन भन्छ त्यो ओलीले, ओलीको काम छ, त्यो ओलीको काम छैन।
हजुर। ओहो, सिङ्गापुर जस्तो। अनि उहिले नेताहरूले त सिङ्गापुर बनाउँछु देश भन्थे त।
कस्तो लाग्यो भन, म त अमेरिका पनि पुगेर आएको यस्तो मान्छे सिङ्गापुर
हजुर।
बोजूहरूले कोसेली
त्यस्तो चोकमा त यो बाटो कति हिँडेको।
खुन्से लिएर अलिकति चिन्डोमा जाँडहरू लिएर कोसेली लिएर हिँडेको, रोटी बोकेर हिँडेको याद आयो।
हजुर। ओहो, सबै इलामबाट आउनु भएको रहेछ है तपाईँहरू। आहा, 16 जना। आमा, यहाँ घुम्नैको लागि आउनुभएको?
साह्रै राम्रो रहेछ, पानी मिठो, पेटभरि पानी पनि खाएर यहाँ फर्किँदैछु।
हजुर। कहाँ खानुभयो भन्नु त पानी?
माथि वाबुको।
वाबुमा झर्दै गरेको? आहा।
देशमा सबै नगरपालिकामा यो धरानको जस्तै हर्क साम्पाङ जस्तै मेयर साहब हुने हो भने देश बन्न धेरै समय नलाग्ने रहेछ भन्ने कुरो चाहिँ यहाँ आएर महसुस गऱ्यौँ हामीले।
हजुर। हजुर।
खोलामा यस्तो यस्तो गर्दै थिएँ अनि माछाहरू यस्तो।
ल ल नानीहरू किन बोकेर आउनु भएको थियो तपाईँ?
हजुर, यो सरप्राइज दिनको लागि।
किन बोकेर आउनु गुलाब? कसैलाई प्रपोज गर्न त होइन नि यहाँ। के नाम हजुरको?
मेरो लच्छिरा 4 नम्बर भोजपुर
भोजपुर कहाँनिर? भोजपुरको कुन ठाउँ?
दिल्पा नानी तल घर त 4 नम्बर भोजपुर हो, तर दागघाटदेखि आएको हो।
दिल्पा। ओहो। हजुर। हजुर। ए मोरङ। यता यो घुम्नको लागि आउनुभयो?
घुम्नुको लागि उसले यो साङ्ग्री हैरान भारी बोकेर हैरान भयो हिँडेको। अनि हेर्नु जाउँ भनेर आएको त यस्तो बनिएको रहेछ नानी, बाँच्नु मात्रै पर्ने रहेछ,
बाँच्नु मात्रै पर्ने रहेछ, के के देखिन पाइन्छ होइन?
सबै देख्नु पाइन्छ। यो हर्क साम्पाङले बनायो भनेर टिभीमा हेरेको, अब हेर्नु जाउँ भनेर मेरो बहिनीसँग आएको हौँ।
ए दिदीबहिनी तपाईँहरू। अनि कति वर्ष पुग्नुभयो हजुर?
84
आमा, मेरो आमा जत्तिकै हुनुहुँदो रहेछ उमेर।
84 पुगेको यो भारी बोकेर हैरान यो साङ्ग्रीबाट हिँडेको।
हजुर।
अनि यो बहिनीलाई आज हेरौँ भनेर
अनि कस्तो लाग्यो त यता?
राम्रो लाग्यो। म कहिले भोजपुरमा बस्छु, कहिले काठमाडौँ, कहिले यता मोरङ, कहिले कहाँ झापातिर जाता।
हजुर। अनि त्यहाँ भारी बोकेकोहरू पनि हेर्नुभयो ढाकर?
हेरेको उहिलेको भारी बोकेको आरा काटेकोहरू हेरेको नानी। यो बडो हर्क साम्पाङको बुद्धि रहेछ, त्यस्तो मान्छेलाई भोट देऊ।
हजुर।
हामी त अब कति दिन बाँच्छौँ, यस्तो मान्छेलाई देखाइ छ र यस्तो खैरी निनीमा यत्रो पानी खुवायो, तर डढेलो पलाइ बिचारी काट्छ पऱ्यो।
हजुर।
त्यस्तो अपराधीहरूले उसले त देखाएको सबैलाई आफ्नो कला देखायो, हो कि त?
हजुर। हो नि। अनि यो तपाईँलाई त सबै थाहा रहेछ यताको त, सबै थाहा रहेछ त, डढेलो लगाएको, पाइप काटेको।
हजुर। अनि टिभीमा हेरिँदैन? हेरिन्छ नि।
हजुर।
अनि त्यस्तो अब टिभीमा हेरिन्छ। अब यो बाटो कति हिँडियो साँगुरी, अनि बेलार बाटो हिँड्नु पर्यो मूलघाटदेखि, अनि सुङमाङ दुङमाङ सुनबोला झरेर निस्क्यो।
हजुर। हजुर। हजुर।
अहिले त के को सुनबोला, अहिले त यस्तो गयो पुगिहालिन्छ घरैमा।
ल, अनि पार्क चाहिँ कस्तो लाग्यो त घुम्दा?
राम्रो लाग्यो नानी।
हजुर।
त्यसरी त यहाँ आशिक दिएर म 84 मान्छेले यो के अरे यो हर्क साम्पाङलाई आशिक यो एकदम राम्रो उच्च जाओस् है भन्दैछु।
अझै माथि पुगोस्।
अझै माथि पुगोस्, अझै माथि पुगोस्। उसको काम छैन भन्छ त्यो ओलीले, ओलीको काम छ, त्यो ओलीको काम छैन, किन त्यसको काम छ?
हजुर।
ल मलाई जितायो भने महिनामा 5 वृद्ध भत्ता जितेर त के को वृद्ध भत्ता पर्दैन पो भन्छ है। त्यसको भुँडी कत्रो अघाएको छ। तर अब कोटाकोट कोटाकोट गर्दैछ।
हजुर।
हेर नानी, तपाईँ चाहिँ घर कहाँ हो?
मेरो त यहीँ धरानै हो, पहाड चाहिँ भोजपुरै हो मेरो पनि, याङपाङ यता प्याउली।
ए कहाँनिर? ए प्याउलीबाट त जान्छु आउँछु।
हजुर। हो।
प्याउलीको मान्छेहरू पनि पर हलिसीबाट आउँछ अहिले काठमाडौँदेखि।
हजुर, हो एकदमै। ल
प्याउलीको मान्छेहरू पनि माथि चकियादेखि आउँछ।
हजुर, हो एकदमै। ल खुसी लाग्यो आमा। हजुर, मेरो पनि आमाको उमेर 84 नै हुनुहुन्छ।
अनि ठ्याक्कै मेरो आमा जस्तो लाग्यो हजुर।
म त खलबली मान्छे हो।
मेरो आमा पनि तपाईँ जस्तै कडा हुनुहुन्छ बोलीमा पनि, उमेर यत्तिकै ठमठमै हिँड्नुहुन्छ। जे होस् राम्रो बनाएको
मान्छे पनि ल माथि एक दिनमा आइपुग्छ र अहिले हलसी भाँडो।
हो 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 एकदम।
तर बाटो कस्तो छ, पक्की भएको छैन, भिरै भिर छ।
हजुर। अनि को को आउनु भएको त? दुईजना मात्रै?
मेरो बहिनीसँग।
आमै दुईजना मात्रै।
अनि के हुन्छ चिनेको भए नचिनेको भए हैरान भारी बोकेर।
हजुर।
त्यहाँ भारी बोकेर छैन।
आज भारी बोके पनि हेर्नुभयो। ल धन्यवाद बोजू 84 वर्षको। यता तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? गाईघाट। यो कालाबन्जार केबाट? ए जीवन विज्ञान। ओहो ल घुम्न आउनुभएको। कस्तो लाग्यो त हाम्रो पार्क? हो
सिङ्गापुर जस्तै लाग्यो।
ओहो सिङ्गापुर जस्तो। अनि उहिले नेताहरूले त सिङ्गापुर बनाउँछु देश भन्थे त।
हर्क साम्पाङले चाहिँ बनाउनु भएछ। उसको क्षेत्र हो यो।
के भन्छ मलाई तिमी यो अमेरिका गएर म नमस्ते। खुनको मुना?
हजुर
खुनको।
म गाईघाटबाट आएको उदयपुर, उहाँहरू ग्रुपहरू काला बन्जाराबाट। काला बन्जारा।
तपाईँहरू कसरी बोल्छ?
हामी ठकुरी भाषा बोल्छौँ।
तपाईँहरू ठकुरी हो?
जस पहिले नेताहरूले बनाउँछु सिङ्गापुर देशलाई भन्थ्यो नेपाललाई, तपाईँलाई भन्दै हुन्थ्यो नि, हर्क साम्पाङले चाहिँ बनायो।
करिब करिब त्यस्तै लाग्यो। म पनि राम्रो लाग्यो, पहिलोचोटि आएको, नाम सुनेको थियो, साथीहरूले फोटो खिचेर लाउँथ्यो होइन।
हजुर।
त्यो ठाउँ कहाँनिर होला धरानको भन्थे, त्यो आएर फर्किन्थ्यो कहिलेकाहीँ।
हजुर।
तर आज आउँदा धेरै आनन्द, धेरै सुन्दर, धेरै सुन्दर होइन।
हजुर।
राम्रो सोचेको भन्दा ओभरै राम्रो
राम्रो रहेछ है। ओहो ल।
यता पनि बस्ने
हिजो बहिनी घर आएको अनि आज यहाँ आउनु पाएँ, कति खुसी लाग्यो।
राम्रो भयो, राम्रो भयो, तिमी पनि राई नै रहेछ, राई नै रहेछ।
राम्रो भयो होइन त बोजू? हजुर ल एकदमै उहाँहरू घुम्न आउनु भएको रहेछ है। यस्तो रमाइलो छ है आज यहाँनिर। आज पनि शनिबार श्रमबार एकदमै।
छेत्री पानी
हाम्रो बोजू कडा हुनुहुँदो रहेछ होइन त।
ए
ल यस्तो नयाँ नयाँ मित्रताहरू हुन्छ, भेटघाट चिनजान हुन्छ होइन, कति रमाइलो छ भेटघाट, नयाँ नयाँ भेटघाट चिनजान हुन्छ होइन बोजू?
नुन बोक्दाखेरि त्यो ढाकरको याद आयो, तोक्नाको होइन।
हजुर।
बोजूहरूले
बाटो कति हिँडेको
खुन्सी लिएर अलिकति चिन्डोमा जाँडहरू लिएर कोसेली लिएर हिँडेको, रोटी बोकेर हिँडेको याद आयो।
ओहो।
अनि त्यस्तै त्यो हेरेरै हामी फेसबुकमा हेर्थ्यौँ।
हजुर हजुर।
तर खट्न पनि आयौँ हामी भुइँ कवि सूर्य बस्ने।
ए हजुर हजुर।
आज उहाँहरू उहाँ शङ्करलाई मैले फोन गरेको थिएँ।
हजुर।
मेयरको ड्राइभर।
हजुर।
हामी उहाँसँग श्रमदान खट्दैछौँ भन्नु।
हो हो हो।
कहाँ गयो
हर्क साम्पाङ उता ढुङ्गा बोक्दै हुनुहुन्छ पर बुढो सुब्बा मन्दिर तल, बुढो सुब्बा मन्दिरदेखि उता तल।
खत्री धारा।
हजुर।
र म पनि यहाँ 5 वर्ष बसेँ।
देखायो उसले हो त्यसरी
खानेपानीमा।
हजुर। ए ए
देखायो। नेताहरूलाई तमासा देखायो।
हजुर तमासा देखाइ
देखाएन, सच्चो हो। हर्क साम्पाङ सच्चो हो। ए
उहाँले गर्नुहुँदैछ
गरिबलाई चुसेको चुसेकै अनि घिचेको घिचेकै। हर्क साम्पाङले के गर्यो अहिले? के गर्यो मान्छेले? के गर्यो अहिले? हर्क साम्पाङले देखाएन।
गुप्त बाह्रसम्म गएर के अरे त्यो जोगी दुलो भन्थ्यो नि हामी पहाडमा नुन बोक्न आउँदा, त्यहाँसम्म गएर पनि सिँढी लगाएर तल म पनि खटेँ एक दिन। उहाँ बाह्र क्षेत्र नि तल ढाकरको नुन बोक्दाखेरि त्यहाँ त्यो दुलो पनि अहिले त ठुलो बनाउनु भएछ, सिँढी लगाएर माथिदेखिको गुप्त बाह्र भन्छ।
बाह्र क्षेत्र नजिकै ल हुन्छ बोजू, हजुरहरू जानुहोस् है त राम्रोसँग।
जोगी बस्थ्यो।
ल
जोगी बस्दैछ मलाई नभए त सबै म त अमेरिका पुगेको मान्छे, ल सिङ्गापुर पुगेँ।
म पनि सिङ्गापुर पुगेँ।
ए अमेरिका पनि पुग्नुभयो बोजू?
छोरा छ नि त अमेरिका।
ए हजुर।
रहन्छ।
हजुर।
म पनि 6 महिना न्युजिल्यान्ड बसेर आएको।
दोलखाको भीमसिंह,
म पनि सिङ्गापुर बसेको।
ए ल, उहाँहरू सबै विदेश घुमेर आउनु। हजुर।
दोलखाको उमा के अरे भीमसिंह थान पनि पुगेको। ल अनि सबै त्यताको त सोध न जम्मा यहाँ पुग्यो भने मलाई थाहा छ, थाहा छ।
सबै थाहा छ होइन त? ल, कति मजाको बोजू हुनुहुन्छ आज।
नेपालभरिको सोध न।
हजुर, ल एकदमै साह्रै रमाइलो हुन्छ। हस् हस्, हुन्छ भाइ।
ल म रमाइलो हो, म रमाइलो लाग्यो तपाईँलाई र रमाइलो नै हो।
हस्, एकदम रमाइलो लाग्यो बोजूसँग कुरा गर्न पाएँ। ल अब राम्रोसँग जानुहोस् है त घर।
हस् नानी ल,
हुन्छ हस्। ल
कस्तो मजाले यस्तो बनाएको लु हेर त,
यता चाहिँ घुम्नु भयो कि भएन यता माथि?
घुमेको त्यता जम्मा घुमेको।
ए तपाईँलाई त यहाँ शुल्क पनि लाग्दैन नि त?
हामीलाई लागेन, किनभने यो चौरासी पुगेको मान्छेलाई के मलाई के दिनु
लागेन, अनि फ्रीमा हो। ल ल, उहाँहरू यहाँनिर चाहिँ उहाँहरू यो आरा धरान फोटो स्टुडियोमा आउनु भएको छ, फोटो खिचेर धुलाउन, यहाँ फ्रेम बनाउन। सबै इलामबाट आउनु भएको रहेछ है तपाईँहरू। आहा, 16 जना।
16 जना
आम्मा, यहाँ घुम्नैको लागि आउनुभएको।
घुम्नुकै लागि।
अनि इलाम त त्यसै कति राम्रो ठाउँ भन्छौँ हामी यहाँबाट उता जान्छौँ।
हजुर,
ए तपाईँहरूलाई धरान राम्रो लाग्यो? ओहो है, कस्तो लाग्यो त?
हो त्यो राम्रो लाग्यो एकदम।
हजुर
अझै निर्माण हुँदो रहेछ, झन् अर्को साल झन् राम्रो हुने रहेछ।
हजुर,
साह्रै राम्रो रहेछ। पानी मिठो, पेटभरि पानी पनि खाएर यहाँ फर्किँदैछु।
हजुर। कहाँ खानुभयो भन्नु त पानी?
माथि वाबुको खाएको पानी साह्रै मिठो।
वाबुमा झर्दै गरेको? आहा, हजुर, ओहो, ल हजुर, मिठो लाग्यो है। अनि यो विशेष यही पार्क घुम्नकै लागि हो नि तपाईँहरू?
यत्तिकै लाग्यो हामी।
आम्मा, कहिले हिँड्नुभयो उताबाट? आज बिहानै हिँड्नुभयो, 3 बजे हिँड्नुभयो, यता आएर घुमघाम गरिसक्नुभयो, अब फर्किन लाग्नु भयो होला।
अघि बिहान 3 बजी। हजुर, अब फर्किने, अब बडा सुब्बा मन्दिरतिर घुम्ने अनि फर्किने।
हजुर, आजै फर्किनु हुने? हो। पहिले हजुर, पहिले धरान यसरी घुम्ने गरी योभन्दा अगाडि चाहिँ आउनु भएको थियो कि थिएन?
यता चाहिँ आएको थियौँ न होइन, तलतिर चाहिँ आएको, यहाँ यो यता चाहिँ आजै आएको।
हजुर, आहा, हजुर। पहिलेभन्दा कस्तो लाग्यो अहिले धरान चाहिँ?
आमै धेरै राम्रो, धेरै साह्रै राम्रो छ।
हजुर,
घुम्ने फोटो खिच्नेहरू राम्रो राम्रो ठाउँहरू बनिएको रहेछ।
आहा,
सबै पहिला पहिला पुर्खौली त्यो उहरू पनि रहेछ होइन, आरा काट्नेदेखि ढाकर बोक्नेहरू, थुन्चे बोक्ने, रोटीहरू डालोमा राखेर वाबुकाहरू राखेर बनाएको रहेछ।
हजुर, ढाकर बोके, हजुर,
साह्रो राम्रो लाग्यो।
पहिले त्यसरी के भन्छ नि, कोसेली बोकेर माइतीतिर गएको याद आएन तपाईँहरूलाई?
माइती कोसेली बोकेर गएको याद आयो।
हजुर, आफैले बोके जस्तो फिल भयो होला होइन?
त्यही फिल भयो आज त।
तपाईँहरू त एकदम, हजुर, पहिले त्यसरी बोकिन्थ्यो। तपाईँहरू त मौलिक ड्रेसमा आउनु भएको रहेछ, मौलिक पहिरनमा।
हजुर,
यो राईहरूको हो।
राईको
हजुर, यही लाएर जाउँ भन्ने किन भयो, यस्तो गर्मी छ फेरि?
हामीलाई यस्तै एउटा
हजुर,
यो हर्क साम्पाङ अब सरले बनाउनु भएको होइन, अनि राईले बनाउनु भएको भनेर हामी पनि राई ड्रेसमा आएको
हजुर, ए आफ्नो मौलिक पहिरन पनि देखाउँ भनेर।
देखाउँ भनेर।
जे होस्, भनेपछि मेयर हर्क साम्पाङको कामहरूलाई उहाँबाट हेरिराख्नु भएको छ।
हेर्छौँ नि युट्युबमा कति हेर्छौँ नि हामी, त्यो हेरेर त आउनु मन लागेर आएको।
हजुर, उहाँ चाहिँ कस्तो लाग्छ तपाईँलाई? उहाँ चाहिँ मेयर हर्क साम्पाङ चाहिँ
साह्रै राम्रो लाग्छ नि हामीलाई त।
उहाँको कामहरू?
कामहरू हेऱ्यो सबै, पहिला पहिलाको लोप भएको कुराहरू सबै राखिदिनु भएको रहेछ।
हजुर
अब हामीले त अलिअलि हाम्रो आँखाले त देखेको होइन, अब यो हाम्रो नाति नतिनहरूले त देख्दैन, अनि योहरू हेरेर पनि यस्तो रहेछ हाम्रो पुर्खौली भनेर उनीहरूलाई याद हुन्छ, यस्तो यस्तो हुँदो रहेछ भनेर उनीहरूलाई याद हुन्छ नि।
हजुर, हो हो नि, हो। हाम्रो बुवा बाजेले चाहिँ यही बाटो भएर पहिले नुन होइन मट्टीतेलहरू बोकेर जान्नुभएको अरे क्या पहिले, यो त धनकुटातिर।
हो त अरे त, संसारे धनकुटा यो बाटो छिर्थ्यो होइन।
हजुर, यहीँबाट, हजुर यहीँबाट, साँगुरी गढी हुँदै यता चिउरी भन्ज्याङ हुँदै, अनि त्यही भएर यही बाटोमा उहाँहरूले यो बनाइदिनु भएको छ त्यो ढाकर बोकेकोहरू।
अनि हजुर, आज त हेर्नु हामी पनि आइपुग्यौँ पो हेर्नु। बाउ बाजेले बोकेको बाटोतिर आज पनि हिँड्नु पायौँ, साह्रो खुसी लाग्यो भाइ।
हजुर, एकदम खुसी लाग्यो। तपाईँहरू अब इलामको पाहुना, पर्यटक पाहुना तपाईँहरू होइन।
हजुर
अब हामी यताबाट चाहिँ इलामै जाने, कता घुम्न जाने भन्दा इलाम जाने भन्ने हुन्थ्यो।
हजुर
अब इलामबाट पनि यता आउन थाल्नुभयो, यो कस्तो खुसी लाग्छ क्या।
हजुर
इलामेलीलाई स्वागत गर्न पाइयो।
हजुर।
हजुर, तपाईँको नाम पनि भनिदिनुहोस् न।
मेरो सीता राई।
सीता राई। यता दिदीको?
ममता राई हो।
उहाँको?
इनु राई। ल एकदमै उहाँ पनि तपाईँहरूसँगै हो। एकदम ल एकदम खुसी लाग्यो। हस्। ए नातिनी, अहो ल सानो नानीहरू पनि आउनु भएको रहेछ। 16जना भन्नुभयो है तपाईँहरू? 16जना इलामबाट आउनु भएको छ। ल उहाँहरू हेर्नुहोस्, अरू सबै गाडीमा गइसक्नु भएको रहेछ। र आज पनि यो श्रम संस्कृति पार्क क्षेत्रमा एकदमै भिडभाड छ दर्शक महानुभावहरू। हामी पारी देखाउँछौँ म तपाईँहरूलाई। यहाँ यसो गाडीहरूको हेर्नुहोस् भिड छ होइन। यहाँ पनि भिड लागिरहेको छ। वैशाख 1 गते जतिको चाहिँ छैन, तर एकदमै यो पनि एकदमै उल्लेख्य मात्रामा आज पर्यटकहरू घुम्न आउनुभएको छ। दर्शक महानुभावहरू इलामबाट, मैले उहाँहरूसँग कुरा गरेँ, इलामबाट आउनुभएको रहेछ भनेपछि धरानमा अहिले बाहिरबाट पनि पर्यटकहरू चाहिँ केन्द्रित हुनुभएको छ। धरानले आकर्षित गरिरहेको छ। यो किन भन्दाखेरि श्रम संस्कृति पार्कले गर्दा, श्रमबाट बनेको जनताले बनाएको पार्क हेर्नको लागि आउनुहुन्छ यसरी। दाजु नमस्कार, कहाँबाट आउनुभयो हजुर?
हजुर, ए म त उता दुबईबाट।
कहाँबाट आउनुभयो? दुबीबाट घुम्न। ल हेर कस्तो लाग्यो त यता, कस्तो लाग्यो?
ठिक छ त नि, राम्रो छ।
राम्रो छ?
हजुर,
के के मन पर्यो यहाँको भन्नु न?
ए सजाएकोहरू राम्रो छ नि, डेकोरेट गरेको।
हजुर
यो जुन कृषकहरूको ऊ छ नि, त्योहरू राम्रो छ त।
हजुर हजुर, राम्रो लाग्यो है।
हजुर,
पहिले धरान यसरी घुम्ने गरी, धरानको पार्क घुम्ने गरी कहिले आउनु भएको थियो पहिले?
पहिला त आएको थिएन।
यही अहिले श्रम पार्कले गर्दा आउनुभयो।
हजुर हजुर
जस हर्क साम्पाङको नेतृत्वमा बनेको पार्क हेर्न जाउँ भन्ने भयो।
हजुर, चर्चा
चर्चा छ नि त अहिले होइन? चर्चा भए जस्तै राम्रै लाग्यो कि के छ?
त्यस्तै त्यस्तै राम्रो छ।
हो राम्रो छ। ल दुबईबाट आउनु भएको रहेछ हाम्रो दाइ उहाँ। ल हेर्नुहोस् पर्यटकहरू यस विभिन्न जिल्लाबाट, दुबई त सुनसरी हो तर छुट्टै नगरपालिका दुबई। दाजु नमस्ते,
नमस्ते, इटहरीबाट।
कहाँबाट आउनुभयो हजुर? इटहरीबाट घुम्न।
हजुर, एकदम रमाइलो हजुर, एकदम रमाइलो।
कस्तो लाग्यो पार्क? हजुर
जे होस्, धरानमा मेयर हर्क साम्पाङले
हजुर
जनताको मन जित्नु भएको रहेछ, धेरै खुसी लाग्यो।
यो सबै जनश्रमदानबाट बनेको हो दाइ फेरि।
होइन, जन श्रमदान अब बाट
हजुर
धरानको जे जति धरानका बासिन्दाहरू हुनुहुन्छ होइन, उहाँहरूको सबैभन्दा ठुलो then होइन।
हजुर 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 हजुर
त्यहाँमाथि अब एकजना धरानले चाहिँ अब लिडर चाहिँ अब इमान्दारी र श्रमिक इमान्दारी मेयर पाउनु भएको छ है धरानको जनताहरूले, साह्रै खुसी लाग्छ।
लिडर। हजुर हजुर
अब देशमा सबै नगरपालिकामा यो धरानको जस्तै हर्क साम्पाङ जस्तै मेयर साहब हुने हो भने देश बन्न धेरै समय नलाग्ने रहेछ भन्ने कुरो चाहिँ यहाँ आएर महसुस गऱ्यौँ हामीले, खुसी लाग्यो, धेरै रमाइलो।
हजुर हजुर एकदमै हजुर। दाजु अनि अब तपाईँले यसो भनिरहँदाखेरि फेरि होइन उहाँलाई उहाँको विरोध गर्ने अहिले पनि मुद्दा लाउने के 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 भइरहन्छ क्या?
होइन, विरोध गर्ने, विरोध मुद्दा लाउने त अब विभिन्न व्यक्तिहरू भइरहन्छन् होइन, तर उहाँले त्यसका बावजुद पनि निरन्तर लागि परिराख्नु भएको छ होइन, सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर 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 आहा हो आहा
त उहाँका एक दुईजना विरोधीले चाहिँ विरोध गरेर चाहिँ हुनेवाला केही छैन। धरानवासी एक हुनुहुन्छ सबै जनताहरू होइन, त्यसमा चाहिँ हामी इटहरीवासी पनि अत्यन्तै खुसी छौँ क्या, हामी चाहिँ साह्रै खुसी लाग्छ।
हजुर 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 हजुर
इटहरीवासीले मात्रै होइन, सारा विदेशले, नेपालले मात्रै होइन, विदेशले सहित चिन्नु भएको मेयर हर्क साम्पाङ भनेपछि श्रमदाता होइन, श्रमदाता हर्क साम्पाङ भनेपछि सानो सानो बच्चाहरूले पनि चिन्छ अहिले, सानो सानो वृद्ध 80, 90, 95 वर्ष पुगेका बुढा हजुरबा हजुरआमाहरूले पनि चिन्नुहुन्छ उहाँहरूलाई होइन।
सराहना हजुर हजुर चिन्छन्। हजुर
सम्पत्ति नै सबै कुरो ठुलो होइन, इमान्दारिता र नाम कमाउनु भएको छ हर्क साम्पाङले, मेयर हर्क साम्पाङले, साह्रै खुसी लागिरहेछ सर।
आहा हजुर ओहो
यो अब श्रम संस्कृति पार्क होइन, योभन्दा केही वर्ष अगाडि जे होस् उहाँको कार्यकालभन्दा अगाडि यहाँ कुन अवस्था थियो, अब अहिले यहाँ हेर्नुहोस् कस्तो अवस्था हो।
हजुर आहा हजुर ओ
त्यसले पनि बताउँछ कि मेयर हर्क साम्पाङ इमान्दारी व्यक्ति हुनुहुन्छ भनेर।
पक्कै पनि। दाजु हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो धनबहादुर खड्का हो होइन, घर चाहिँ मेरो इटहरी 8 नम्बर वडा पर्छ।
हजुर के गर्नुहुन्छ हजुर?
म पहिले चाहिँ अब एक्स आर्मी हो, अहिले चाहिँ अब घरतिरै बसिरहेको छु।
हजुर ए सिभिलको रूपमा हुनुहुन्छ अहिले।
हजुर, ल
एकदम ल, धेरै धेरै धन्यवाद हजुरको यो सुन्दर विचारको लागि।
ल, thank you sir.
हस्, ल हेर्नुहोस्, उहाँ इटहरीबाट आउनु भएको छ, छिमेकी नगर हाम्रो इटहरी उपमहानगरपालिका नै हो।
ल, thank you.
एकदमै होइन, इमान्दार व्यक्ति, इमान्दार रूपमा चाहिँ उहाँले काम गर्नुभयो र जनताले पनि इमान्दार व्यक्तिलाई साथ दिन्छ भन्ने कुरो चाहिँ प्रमाणित भयो भनेर भन्दै हुनुहुन्छ। यहाँ हाम्रो नानीहरू कहाँबाट आउनुभयो तपाईँहरू? कहाँबाट आउनुभयो उहाँहरू?
हामी
पथरीबाट। ए, स्कुलबाट हो? कुन स्कुल तपाईँहरूको?
सहकारीदेखि आएको सहकारी।
ए, सहकारीबाट। आहा, ल सहकारी, कुन सहकारी हो तपाईँहरूको?
हामी शनिश्चरे बचत तथा ऋण सहकारी।
शनिश्चरे बचत तथा ऋण सहकारी संस्था। अनि बच्चाहरू सर तपाईँले नै भनिदिनु न, बच्चाहरू लिएर किन आउनुभयो?
बच्चाहरू
उहाँहरू चाहिँ के सेयर सदस्यको नानीहरू?
सेयर सदस्यकै नानीहरूलाई बाल बचत गर्नेहरूलाई यहाँ
हजुर हजुर, घुमाउन लिएर आउनुभयो। भर्खर आउनुभयो कि घुमिसक्नुभयो?
घुमिसकेको, अब फर्किने
ए ल, फर्किन लाग्नु भएको रहेछ। कतिजना लिएर आउनु भएको छ? 55जना। कस्तो लाग्यो त बाबुहरूलाई? रमाइलो हो? ल, बच्चाहरूको पनि हेर्नुहोस् त गन्तव्य बनाएको छ। तपाईँलाई चाहिँ कस्तो लाग्यो यो पार्क?
राम्रो रहेछ, एकदम राम्रो।
हजुर,
अब घुमियो, अब घर जाने।
घर जाने। ल, बच्चाहरूको भ्रमण उहाँहरूलाई लिएर आउनु भएको रहेछ, एकदम रमाइलो। बाबु कस्तो लाग्यो पार्क घुम्दा? हो, यो मेरो क्लिक धरान भन्ने छ युट्युब च्यानल, क्लिक धरान। हजुर, क्लिक धरान। हजुर। ओह, कस्तो लाग्यो बाबु? राम्रो लाग्यो?
उसको हात झन्डै माछाले खाइदियो।
ए हो, के भयो अरे?
भनिदेऊ त के गर्नु?
तपाईँ माछाले समाउनु खोजेको? ल, तपाईँको नानी?
होइन, खोलामा यस्तो यस्तो गर्दै थियो अनि माछाहरू यस्तरी खायो।
ए ल ल, नानीहरू
ब्ल्याक फिसले?
ब्ल्याक फिस। ओहो, ल बच्चाहरू लिएर आउनु भएको रहेछ। तपाईँ सहकारीबाट हो?
हजुर, सहकारीबाट आएको।
ए, तपाईँलाई चाहिँ कस्तो लाग्यो पार्क?
मलाई ठिकै लाग्यो, एकदम राम्रो छ होइन।
हजुर, सुन्नुभएको थियो पार्कको बारेमा?
पार्कको बारेमा सुनेको थियौँ, अनि साथीहरू पनि धेरैचोटि उताबाट आउनुहुन्थ्यो घुम्नलाई, अनि आज चाहिँ नानीहरूसँग आएको संस्थाबाट।
हजुर। ए साथीहरू आएको देखेर जाउँ जाउँ लाग्थ्यो होला होइन?
लागेको पनि थियो, अनि नानीहरूसँग आउने मौका पनि पायौँ।
हजुर। हजुरको के नाम?
सुजाता याक्खा।
सुजाता याखा। ल, पथरीबाट होइन त तपाईँहरू?
हजुर, पत्री शनिश्चर।
हजुर, पथरी शनिश्चरे। ल हेर्नु, बच्चाहरू लिएर थुप्रोजना लिएर आउनु भएको छ उहाँहरूले। भनौँ न वृद्ध वृद्धादेखि लिएर होइन युवाहरूको पनि रोजाइमा, त्यसै गरी बालबालिकाहरूको पनि रोजाइमा छ श्रम संस्कृति पार्क। ल, उहाँले त यहाँ हाम्रो रोज गार्डनको गुलाब टिप्नु भयो क्या हो?
हो हजुर।
तर यो गुलाब नक्कली हो है। किन बोकेर आउनु भएको थियो तपाईँ?
हजुर, यो सरप्राइज दिनको लागि।
किन बोकेर आउनु गुलाब? कसैलाई प्रपोज गर्न त होइन नि यहाँ।
होइन होइन होइन, मलाई रहर लागेर ल्याएको।
ए, कहाँबाट आउनुभयो तपाईँ?
हामी यहाँ उदयपुर।
ए, उदयपुरबाट।
हजुर हजुर,
उदयपुर कहाँ? बेलुका? बेलुकाबाट। ए, बेलुका चाहिँ कहाँ तपाईँको?
बेलुका रामपुर
रामपुर। जस घुम्नै आउनुभयो यहाँ?
घुम्नको लागि आएको। नयाँ वर्षको उसलाई चाहिँ मध्यनजर गरेर चाहिँ नयाँ वर्षमा चाहिँ आउनु पाइनँ, अनि नयाँ वर्षको मध्यनजरलाई गरेर चाहिँ आज शनिबारको दिन भनेर चाहिँ यसो घुम्नको लागि चाहिँ
घुम्नै आउनुभयो। कस्तो लाग्यो त यो ठाउँ?
एकदम सफा सुन्दर भने जस्तै घुमेको चाहिँ मजा भयो।
मजा भयो है।
हजुर,
यो बोक्नुको खास उद्देश्य केही थियो? धरानमा कोही सोल्टिनीहरू छन्?
नै छैन
छैनन्
यो म आफैले मेरो आफ्नै चोइस हो यो फुल।
होइन?
मैले त्यतिकै रुममा राखिरहेको थिएँ, अनि यो फुललाई चाहिँ मैले किनेदेखि फोटो खिचेको थिइनँ क्या,
ए ए
अनि आज चाहिँ म यसलाई मजाले लगेर फोटो खिच्छु भनेर चाहिँ यसमा ल्याएको।
अघि झट्ट हेर्दाखेरि त ओहो यहाँ हाम्रो रोज गार्डन उखेल्नु भयो क्या जस्तो पनि लाग्यो होइन, भाँचेर बोके जस्तो पनि लाग्यो।
सबैले त्यसो भन्नुहुँदै थियो, अघि नै तपाईँले त फुल चुन्नु भएछ, फुल चुन्नु भएछ भन्नुहुँदै थियो, अनि सबै झुकिनु भएको छ क्या आज।
त्यही त फेरि लुकाएर बोके जस्तो पनि छ होइन। जस यो ठाउँ कस्तो राम्रै लाग्यो।
एकदम राम्रो। अब जस नदेखेको ठाउँ देख्न पाइयो, खुसी लाग्यो होइन।
हजुर,
अब त्यता बजारतिर मात्रै पहिले पहिले ल्याएको थियो, तर यो ठाउँ म फर्स्टचोटि हो, यो एकदम रमाइलो लाग्यो मलाई एकदम।
रमाइलो छ है।
यहाँ मेरो चाहिँ अनुप मगर हो।
हस्, तपाईँको नाम? हजुर।
हाल बेलुका नगरपालिका रामपुरमा बस्छु। मेरो के अरे पेसा चाहिँ भनेको विद्यार्थी पनि हो, शिक्षक पनि हो।
ए ल, शिक्षक विद्यार्थी हो। ओके, ल हुन्छ सर, thank you. ल यता खाजा खाएर आउनेहरूको पनि भिड छ आज एकदमै। आज पनि दर्शकहरू धेरै जिल्लाबाट आउनु भएको छ, मोरङ होइन, उता दुबीबाट पनि अघि मैले कुराकानी गरेँ, उदयपुरबाट आउनु भएको रहेछ, इलामबाट आउनु भएको छ पर्यटकहरू, एकदमै भिडभाड छ। यता पारी मितेरी पुलदेखि पारी पनि एकदमै पर्यटकहरू हुनुहुन्छ, माथि धरान लेखेको ठाउँमा पनि हुनुहुन्छ। यता चिल्ड्रेन पार्कमा पर पनि हामी देखिरहेका छौँ बालबालिकाहरू एकदमै धेरै रमाइराख्नु भएको छ। यो यता रोज गार्डन, मितेरी पुल क्रस गरेर रोज गार्डनतर्फ पर्यटकहरूको भिड छ दर्शक महानुभावहरू एकदमै। यता यो फ्लावर बिचमा पनि पर्यटकहरू ओहोर दोहोर। धरानको पर्यटनमा एउटा कोसे ढुङ्गा साबित भएको छ श्रम संस्कृति पार्क। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, जब साउनमा जुन बोलबम लाग्छ पिण्डेश्वर मन्दिरमा होइन, त्यो प्रत्येक सोमबार, त्यो पछाडिको भनौँ त्यतिखेर चाहिँ महिनामा लाखौँ पर्यटकहरू आउँछन् होइन, कम्तीमा पनि 3 देखि 4-5 लाख पर्यटकहरू आउँछन्। त्यो पछाडिको कुनै पनि धेरै पर्यटकहरू आउने ठाउँ हो भने त्यो श्रम संस्कृति पार्क धरानको बनेको छ अहिले। के छ आज पनि पर्यटकगण निकै आउनु भएको छ है?
आउँदै हुनुहुन्छ आज पनि।
हजुर, शनिबार भएर
शनिबार, हजुर, शनिबारको दिन त आउनुहुन्छ नि।
1 गते जति चाहिँ भएको छैन होइन?
त्यस्तो त हुँदैन, तर पनि शनिबार त प्रायः जसो आउनु नै हुन्छ।
हजुर, पक्कै पनि। ल यहाँ खोलामा पस्न दिइँदैन, यता हाम्रो भाइले यहाँ माइकिङ गर्दै हुनुहुन्छ, खोलामा चाहिँ पस्न पाइँदैन। यहाँ तल खोलामा नानी लिएर सायद तल पर्यटकहरू पस्नु भएको छ, यो खोलामा प्रवेश गर्न दिइँदैन दर्शक महानुभाव, किनभने यो पानी प्रदूषित नहोस् होइन भनेर नै हो।